एउटा व्यवस्थापक पनि योगी हुनुपर्छ। जसरी हरेक विषयमा कुनै कुनै कुरा आधारभूत कुराहरू हुन्छ, जुन कुरो एउटा बस चलाउने मान्छेका लागि पनि आवश्यक हुन्छ, एउटा कार चलाउने मान्छेका लागि पनि आवश्यक हुन्छ, एउटा प्लेन चलाउने मान्छेका लागि पनि आवश्यक हुन्छ, एउटा शिक्षकका लागि पनि आवश्यक हुन्छ, एउटा किसानका लागि पनि आवश्यक हुन्छ। केही आधारभूत कुराहरू जस्तै खानु, पिउनु, सुत्नु, हिँड्नु, डुल्नु, रमाइलो गर्नु, परिवारसँग बस्नु, ती सबैका जसरी आधारभूत कुरा हुन्, सबै विद्यालय र शिक्षालयका पनि आधारभूत विषय बन्नुपर्छ। अर्थात् त्यो आधारभूत विषय के बन्न सक्छ भने एउटा म्यानेजमेन्टको विद्यार्थी होस् या मेडिसिनको विद्यार्थी होस्, एउटा इन्जिनियरिङ सेक्टरको विद्यार्थी होस्, ती सबैको आधारभूत कुरा ती सबैको विषयभित्र एउटा योग विषय हुनुपर्छ। मलाई लाग्छ यसलाई व्यवसायीकरण गर्नका लागि योग शिक्षकको आवश्यकता पर्छ र एउटा जुनसुकै क्षेत्रमा एउटा कृषि पढ्ने होस् कि अर्को विज्ञान पढ्ने होस्, अर्को सामाजिक शास्त्र पढ्ने मान्छे किन नहोस्, यी सबैमा यदि योग भयो भने त्योभन्दा व्यवसायीकरणको अर्को नमुना के हुन सक्छ। त्यस कारणले यसलाई एउटा पढाउने योगको शिक्षक हुन्छ तपाईको विद्यालयमा, त्यो हरेक विद्यालयमा हुन्छ। एउटा सामान्य विद्यालयदेखि लिएर कलेजसम्म, एउटा प्रतिष्ठानदेखि लिएर हरेक ठाउँमा जब योग हुन्छ नि, योग व्यवसायीकरण हुन्छ। योग भित्र एउटा व्यावसायिक ज्ञानले भरिपूर्ण मान्छेहरूको त्यो एउटा थलो बन्छ र योगलाई यसरी पनि व्यवस्थित र विकसित गर्न सक्नुपर्छ। तर त्यसलाई कहीँ न कहीँ गर्नका लागि पनि योग यस्तो हो भन्ने कुराको जानकारी दिन त आवश्यक हुन्छ। जस्तै यो विद्यालयका यी विद्यार्थीहरू अब जानी नजानी कुनै न कुनै रूपमा योग गर्नेछन् या गर्थे, वा भोलिको हाम्रो त्यो शुक्लाफाटा एफएम यहाँहरूलाई थाहा छ? देख्नु भएको छ शुक्लाफाटा एफएम? त्यहाँनिर एउटा शुक्लाफाटा एफएम को अगाडितिर एउटा मैदान छ, त्यस विषयमा थाहा छ? त्यसो भए योग कसरी प्रभाव पार्छ यस विषयको प्र्याक्टिकल सेसनका लागि म यहाँहरूलाई भोलि बिहान त्यो मैदानमा आमन्त्रित गर्छु। पुरा कलेज प्रिन्सिपलदेखि लिएर पुरा कलेजका व्यवस्थापकदेखि लिएर सञ्चालकदेखि लिएर विद्यार्थीसम्मका लागि भोलि एउटा सेसन गरौँ, प्र्याक्टिकल सेसन। यसको जे मैले यहाँ बोले त्यो बोलाइभित्रको व्यवहार कस्तो छ, त्यो व्यवहारलाई उतार्नका लागि तपाईहरूलाई आमन्त्रित गरेँ। मैले थोरै यहाँहरूको ताली चाहे, यहाँनिर ताली यस कारणले चाहे, मैले जबरजस्ती गरेँ कि क्या, मैले थोरै जबरजस्ती गरेँ कि क्या हो, मैले थोरै जबरजस्ती गरेँ कि क्या हो। यो कलेजमा मेरो पनि त आउने कुनै योजना थिएन। मलाई हिजो बेलुका यहाँहरूले खबर गर्नुभयो, मैले अँ भने। तपाईँको निमन्त्रणालाई, यही त मित्रता हो, तपाईँको निमन्त्रणालाई मैले अँ भन्छु, मेरो निमन्त्रणालाई तपाईँले अँ भन्नुहुन्छ। यही त मित्रता हो, यही त भाइचारा हो, यही त योग हो, यही त सभ्यता हो। र जीवन यसरी बस्नुपर्छ। तपाईँको घरमा म आउन सकौँ, मेरो घरमा तपाईँ आउनु र म तपाईँलाई स्वागत गर्न सकौँ, तपाईँ मलाई स्वागत गर्न सक्नुहोस्, यही व्यवहारिक हो। यसलाई यसरी व्यवहारिक बनायो भने संसारमा झगडा हुँदैन, संसारमा लडाइँ हुँदैन। हरेक व्यक्ति हरेक व्यक्तिको मित्र हुन्छ, त्यसैलाई योग भनिन्छ। फेरि ताली चाहियो, अलि हात उठाएर ताली चाहियो। धन्यवाद, धन्यवाद।
धन्यवाद सर। जसरी हजुरले योगलाई व्यावसायिक गर्ने उपाय बताउनु भयो, त्यो साँच्चीकै अहिले समयले मागेको माग नै।
हुनुपर्छ, किनभने मानिसहरूमा तनाव सिर्जना त विद्यालयको स्तरबाट नै हुन्छ, समाजमा त पछि जान्छन्, तर तनावको सुरुवात त विद्यालयको चरणदेखि नै सुरु हुन्छ। यदि विद्यालयमै योगको शिक्षा दिन थालियो भने साँच्चीकै त्यसपछि जनशक्ति दक्ष पनि बन्नेछ, साँच्चीकै तिनीहरू तनावमुक्त पनि हुनेछन् र देशले अग्रसरता लिन पनि सक्छ। यदि त्यो उपाय अपनाउन सकियो भने त्यसले साँच्चीकै पछि फलदायी केही फलहरू हामी पाउनेछौँ, जसले गर्दाखेरि समाज, राष्ट्र, अन्तर्राष्ट्रिय जगत व्यक्तिगत फाइदा त हुने नै छ, तर त्यसले अन्तर्राष्ट्रिय स्तरसम्म पनि केही न केही परिवर्तन अवश्य ल्याउनेछ। त्यो तरिका चाहिँ हामीहरूले पनि सोच्नुपर्छ र सक्यौँ भने आफ्नो स्तरदेखि त्यसलाई व्यवहारिक रूपमा कसरी उतार्न सकिन्छ त्यसको उपायतिर पनि हामीले अग्रसर हुनुपर्छ भन्न म यहाँ चाहन्छु।
मैले यसैलाई प्रश्न माने, एउटा पानीमा पस्ने मान्छेलाई मात्र थाहा हुन्छ पौडीको आनन्द के हुन्छ। त्यस कारणले मैले त्यो आनन्द महसुस गरेको छु। मैले साँच्चै त्यस कारणले म त्यो आनन्दको पार्टनर तपाईहरूलाई पनि बनाउन चाहन्छु। तयार हुनुहुन्छ? एकपल्ट फेरि म ताली। मैले फेरि आमन्त्रण गरेँ।
अर्को प्रश्न यस प्रकार छ, हामी सबै विद्यार्थीहरूको एक प्रमुख समस्या छ कि हामी पढेका कुराहरूलाई दीर्घकालीन समयसम्म मानस पटलमा राख्न सक्दैनौँ। त्यही भएर मेरो प्रश्न यो छ कि हजुर हामीलाई एउटा त्यस्तो योग विधिका बारेमा बताउनुहोस् जसले गर्दा विद्यार्थीहरूको स्मरण शक्ति दीर्घकालीन बनोस्।
धन्यवाद। एकदम मेरो लागि सबैभन्दा आकर्षक प्रश्न, तपाईँका लागि पट्याग्लाग्दो हुन सक्छ। त्यसैले मेरुदण्डलाई सिधा राख्नुहोस्, मेरुदण्डलाई सिधा राख्नुहोस्। अब म यसको जवाब व्यवहारिक रूपमा दिन्छु। एकदम सिधा राख्नुहोस्। यो बुढी औँला र चोर औँलालाई यसरी हेर्नुहोस्। तपाईँहरू हुनुहुन्छ, के हुनुहुन्छ? तपाईँहरू हुनुहुन्छ, के हुनुहुन्छ? सुन्दर, सुन्दर, सुन्दर। तपाईँ कहिले कहिले यस्तो भन्नुहुन्छ है, कसैले भन्नुहुन्छ नि, तपाईँहरू हुनुहुन्छ, आहा आहा। त साँच्चै यो मुद्रा हो, साँच्चै यो मुद्रा हो, यसलाई ज्ञान मुद्रा भनिन्छ। साँच्चै यसरी एक घण्टा प्रत्येक दिन बस्ने मान्छे आहा भइहाल्छ। कसरी? साँच्चै एक घण्टा यसरी बस्ने मान्छेको मन यताउता भड्किँदैन, एकाग्र भइहाल्छ। जो मान्छे जीवनमा एकाग्र हुन्छ नि, त्यो मान्छे पढाइमा ट्यालेन्ट हुन्छ। जो मान्छे एकाग्र हुन्छ, मन यताउता गएका कारणले एकछिन म यहाँहरूलाई सुन्छु। अर्थात् एउटा मान्छेको मन, तपाईँ कुनै कुरा मैले भन्दैछु र मैले भनेको बेला तपाईँको मन चारतिर यदि खेलेको छ भने तपाईँ मेरो कुरालाई राम्ररी राख्न सक्नुहुन्न, किनभने तपाईँसँग धेरै कुरा मिसिएको थियो त्यति बेला। तर मैले भन्दाखेरि तपाईँ मसँगै जोडिनु भएको छ, मेरो मनसँग जोडिनु भएको, मेरो हृदयसँग जोडिनु भएको छ भने तपाईँ त्यो कुरालाई आफ्नो जीवनभरि राख्नुहुन्छ। अब यो जीवनभरि तपाईँले पढेको कुरा राख्नका लागि फलाम बिना कामले राखिदिनु भयो भने खिया लाग्छ, फलाम प्रयोगमा आयो भने इस्पात बन्छ। यहाँ पनि इस्पात छ, तर त्यसलाई हामीले प्रयोग गर्न नजानेको मात्र हो। जुनसुकै विषय होस्, त्यो विषयलाई एकाग्रताका साथ लिने प्रयत्न गर्यो भने त्यो कुरो आफूसँग बस्छ। म यसको प्र्याक्टिकल सेसन पनि गराउँछु। अनि त्यसका लागि यो विधि सर्वाधिक महत्त्वपूर्ण छ। यहाँहरू जति बेला पढ्दाखेरि यो मुद्रामा बस्नुहोला र मेरुदण्ड सिधा राख्नुहोला। मेरुदण्ड मात्र सिधा राख्यो भने हाम्रो शरीरमा अक्सिजनेटेड ब्लडको सर्कुलेसन कैयौँ गुणा बढ्ने हुन्छ। तर जति बेला हामी मेरुदण्ड टेढो बनाउँछौँ त्यति बेला हाम्रो शरीरमा प्रसारित हुने जुन अक्सिजनको लेभलदेखि लिएर ब्लडको लेभल कम भइजान्छ। परिणामतः त्यसले हामीलाई मुटुलाई पनि धक्का दिन्छ, जति जानुपर्ने हो त्यति सर्कुलेट पनि गर्न सक्दैन र अक्सिजनको पनि सम्पूर्ण खपत हुन पाउँदैन। परिणामतः एउटा मान्छेले प्राप्त गर्ने कुरा प्राप्त गर्न सक्दैन। जीवनको सबैभन्दा ठुलो आहारा के हो थाहा छ यहाँ? तपाई श्वास। तपाई श्वासबाट यति धेरै तत्त्वहरू एकदम सूक्ष्म लेभलमा प्राप्त गर्नुहुन्छ जुन कुरो तपाईलाई थाहा पनि हुँदैन। तपाईले त भात देख्नु भएको छ, रोटी देख्नु भएको छ, धेरै देख्नु भएको छ भने पानी देख्नु भएको छ, पानीभित्रका तत्त्वहरू देखिँदैनन्। र त्योभन्दा जति ठोस पदार्थ, फल फुल, खानामा जति भिटामिन्स र मिनरल्सहरू जान्छ त्यसको कैयौँ गुणा बढी पानीबाट जान्छ र पानीभन्दा सयौँ गुणा बढी वायुबाट जान्छ, सयौँ गुणा बढी, एकदम सूक्ष्म लेभल। त्यस कारणले त्यो मेमोरीलाई बढाउने पनि त्यसैमा ती तत्त्वहरू हुन्छ जुन तत्त्वहरू हामी लिन सक्दैनौँ, त्यस कारणले हामी सम्झिँदैनौँ। जब मेरुदण्ड सिधा राख्छौँ नि त्यति बेला हाम्रो शरीरमा श्वासको लेभल बढिहाल्छ। जस्तै तपाई लामो श्वास लिनुहोस् त, अहिले लामो श्वास छोड्नुहोस् त, फेरि गहिरो श्वास लिनुहोस् त, फेरि गहिरो श्वास छोड्नुहोस् त। कुनै बेला टिचर यसरी उभिनुपर्छ, थाहा छ तपाईँहरूलाई, विद्यार्थीहरूमाथि प्रभाव जमाउनका लागि। मुख बन्द। अब टेढो बस्नुहोस् यसरी, जसरी तपाईँ स्कुलमा बस्नुहुन्छ, कलेजमा। अब लिनुहोस् त श्वास, अझ टेढो, अब लिनुहोस् त श्वास, लामो श्वास, लामो श्वास, लामो श्वास। अब सिधा हुनुहोस्, अब लिनुहोस्, के फरक पाउनुभयो? तपाईँ घोप्टिएर बस्दा, कलेजमा जसरी बस्नुहुन्छ त्यसरी बस्दा अक्सिजनको लेभल कम प्रवेश गर्यो र अहिले बढी गयो। एउटा कुरा हामीलाई थाहा छ, यो अक्सिजन नै श्वासै नलिएको भए के हुन्थ्यो? लिँदै लिएन भने के हुन्थ्यो? मान्छे मर्थ्यो। अब जति लिनुपर्ने हो त्यति लिएन भने तपाईको दिमाग कमजोर हुँदैन। ऊर्जा त त्यही हो नि, जाने चिज त त्यही हो नि। तपाईहरू पढे लेखेको मान्छे हुनुहुन्छ, यो कुरालाई बुझ्नुहुन्छ। त्यस कारणले जो मान्छे सिधा बस्छ त्यो विद्यार्थी पढाइमा ट्यालेन्ट हुन्छ, त्यो विद्यार्थीले बिर्सिँदैन। यो त भयो एक्सर्साइज नम्बर 1। अब यदि तपाईहरू सुन्नुहुन्छ भने परीक्षामा सम्झे सम्झे जस्तो लाग्ने तर ठ्याक्कै बिर्सिनेपनलाई कसरी कायम गर्न सकिन्छ त्यो जान्ने इच्छा छ। मैले आफ्नो जीवनमा पछिसम्म पढेँ, अहिले पनि म पढ्छु, तपाईहरू जत्तिकै पढ्छु। र मैले पछिसम्म पनि पढेँ, शास्त्र पढेँ, अलिकति वेदलाई पनि पल्टाएँ, अलिकति उपनिषदहरू पनि पल्टाएँ, त्यसपछिका जति शास्त्र छन् तिनलाई पनि पल्टाएँ। मैले के देखेँ, मैले जुन कुरो कलेजमा पढेँ नि, यदि त्यो पढाइ र यो पढाइलाई तुलना गर्दा मैले त कम्तीमा पनि 50 चोटि एमए गरे बराबर पढेपछि, कम्तीमा पनि 50 पल्ट एमए गरे बराबर पढे। त्यस कारणले पढाइ यतिले मात्र नपुग्दो रहेछ। पढाइ त एउटा जीवन्त कुरा रहेछ। त्यसैले म जति पहिला बिर्सिन्थेँ नि कलेज पढ्दा, अहिले कम बिर्सिन्छु। अहिले मैले परीक्षामा बस्दा कसैले प्रश्न गर्दा त्यो प्रश्न यसरी बस्छ मेरो दिमागमा र म त्यसको क्रमशः जवाब दिन्छु। म त्यति बेला प्रश्न सोधेको प्रश्न पनि फेरि भनिदिनुहोस् न के सोध्नु भएको थियो भनेर सोध्थेँ, तर मैले एकपल्ट पनि तपाईँहरूसँग सोधिनँ। त्यो पनि कहीँ न कहीँ योगको परिणाम। अर्थात् म अब परीक्षामा बिर्सिने विद्यार्थीले कसरी सम्झिने त्यसमाथि जान्छु। यदि परीक्षामा तपाईँ पढ्दा पढ्दै क्वेसन आएको छ, तपाईँ त बिर्सिन्छ, यसलाई कसरी रिकभर गर्ने, यो जान्ने इच्छा हो त? होइन कि क्या हो? आवाज आयो, ताली बज्यो, तालीभित्र पनि कन्जुसी छ, तालीभित्र पनि कन्जुसी छ।